Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। आउँदो फागुन 13 गतेबाट नायक पल शाह र नायिका पूजा शर्मा अभिनीत चलचित्र म यस्तो गीत गाउँछु 2 प्रदर्शनमा आउने। भोलि शुक्रबार माघ 27 गते चलचित्र ए मेरो हजुर 4 को पहिलो गीत सार्वजनिक हुँदै। चर्चाको साथसाथमै विवादमा तानियो नबिर्से तिमीलाई नपाए तिमीलाईको नयाँ भर्सन गीत। चलचित्र आकाशे खेतीको टिजर सार्वजनिक।
मैले छायाको सपना खोसेको छु, उसको जीवन बर्बाद पारेको छु।
दर्शकमाझ बहुप्रतीक्षित बनिरहेको नायिका पूजा शर्मा र नायक पल शाह अभिनीत चलचित्र म यस्तो गीत गाउँछु 2 आउँदो फागुन 13 गतेबाट सार्वजनिक प्रदर्शनमा आउने भएको छ। निर्देशक सुदर्शन थापाको निर्माण तथा निर्देशनमा बनेको र कोरोना महामारीको सबैभन्दा बढी चपेटामा परेको यस चलचित्रलाई फागुन 1 गतेबाट सिनेमाघर खुल्ने भएपछि निर्माण टिमले शिवरात्रिको अवसर पारेर फागुन 13 गतेबाट सार्वजनिक प्रदर्शनमा ल्याउन लागेका हुन्। नेपाली चलचित्रका दर्शकहरूको प्रिय नायक नायिका बन्न सफल नायक पल शाह र नायिका पूजा शर्माले मुख्य भूमिकामा रहेर अभिनय गरेको यस चलचित्रको कोरोनाको त्रासका कारण पटक पटक प्रदर्शन मिति सर्दै आएको थियो। चलचित्रको प्रचार प्रसारको क्रममा निर्माण टिमले सार्वजनिक गरेको चलचित्रको गीत, सङ्गीत र ट्रेलरले चर्चा र सफलता बटुल्न सफल भइसकेको यो चलचित्रको प्रदर्शन मिति पहिलो पटक गत वर्षको फागुन 30 गते पोस्टपोन हुन पुगेको थियो। त्यसैगरी कोरोना कहर केही समय भएपछि यस चलचित्रको निर्माण टिमले दोस्रो पटक चलचित्रको प्रदर्शन मिति यही माघ 19 गतेलाई तय गर्नुका साथै चलचित्रको प्रमोसनल गीतको पनि छायाङ्कन गरेका थिए। तर कोरोनाको तेस्रो लहरले पुनः नेपाली चलचित्रको बजारमा त्रास बढाएपछि यो चलचित्रको प्रदर्शन दोस्रो पटक पनि स्थगित हुन पुगेको थियो। चलचित्रको प्रदर्शन मिति बारम्बार पोस्टपोन हुँदा यसको निर्माण पक्षलाई आर्थिक रूपमा लाखौं घाटा पर्न गइरहेको थियो। तर कोरोना कहरका कारण आफूहरूले घाटा बेहोर्नु परे पनि निर्माण टिमले भने रिलिजका लागि समय पाउँदा त्यसको फाइदा उठाइरहेका थिए। केही हप्ता अघि चितवन पुगेर चलचित्रको टिमले थारू संस्कृति झल्किने गरी र भक्तपुरमा नेवारी भाषाको अर्को प्रमोसनल गीत तयार पारिसकेका छन्। चलचित्रका मुख्य कलाकार पल शाह र पूजा शर्मा नेवारी वेशमा नै देखिएका छन्। अभिनेत्री तथा निर्मात्री शर्माका अनुसार अन्य केही भाषामा पनि भिडियो छायाङ्कन गर्ने योजना रहेको बताएकी छिन्। भोलि शुक्रबार माघ 27 गते चलचित्र ए मेरो हजुर 4 को पहिलो गीत सार्वजनिक हुने भएको छ। दर्शकमाझ बहुप्रतीक्षित चलचित्र ए मेरो हजुर 4 को यसअघि सार्वजनिक भएको टिजरले चर्चा बटुल्न सफल भइरहेको समयमा नेपालीहरूको नयाँ वर्ष वैशाख 1 गतेबाट सार्वजनिक प्रदर्शनमा आउन लागेको यस चलचित्रको गीतलाई चलचित्रको प्रचार प्रसारलाई थप मजबुत बनाउन निर्माण टिमले चलचित्रको पहिलो गीतलाई सार्वजनिक गर्न लागेको हो। नायिका सुहाना थापा र नेपाली चलचित्रका मेगा स्टार नायक अनमोल केसीले दोस्रो पटक एकसाथ अभिनय गरेको यस चलचित्रको पहिलो गीतलाई दर्शकहरूले निकै उत्सुकताका साथ प्रतीक्षा गरिरहेको बुझ्न सकिन्छ। डेब्यू चलचित्र ए मेरो हजुर 3 मा आफ्नो सुन्दर अभिनय र नृत्यले सबैको मन जित्न सफल भएकी नायिका सुहानाको यो चलचित्र निर्माण कार्यदेखि नै चर्चामा रहन सफल भइरहेको छ। नेपाली साङ्गीतिक क्षेत्रकी चर्चित गायिका हुन् गायिका अन्जु पन्त। सुमधुर स्वरकी धनी यी गायिकाको आवाजमा हजारौं गीतहरू रेकर्ड भइसकेका छन् भने दर्जनौंको सङ्ख्यामा उनले स्वर भरेका गीतहरू चर्चित बन्न सफल भइसकेका छन्। यीमध्ये एक गीत हो नबिर्से तिमीलाई नपाए तिमीलाई। करिब 1.5 दशकअघि सार्वजनिक भएको यस गजल गीतले गायिका अन्जु पन्तलाई दर्शक श्रोतामाझ एउटा छुट्टै पहिचान दिलाउन सफल भएको थियो भने यस गीतमा आफ्नो कर्णप्रिय आवाज भरेपछि गायिका अन्जु पन्तले पनि सफलताको शिखर चढ्न सफल भएकी थिइन्। विपिन किरणको शब्द र महेश खड्काको सङ्गीत रहेको यो गजलले अहिले पनि उत्तिकै लोकप्रियता कमाइरहेको छ। यसै क्रममा गायिका अन्जु पन्तलाई चर्चा र सफलता दिलाउन सफल यो गीतको नयाँ भर्सन गीत केही दिन अघि सार्वजनिक भएको थियो। पछिल्लो पुस्ताकी लोकप्रिय गायिका रचना रिमालको स्वरमा तयार भएको यस गीतको नयाँ भर्सन गीत सार्वजनिक भएसँगै यस गीतले चर्चा बटुल्न सफल हुनुका साथै केही विवादमा पनि तानिएको छ।
यसै क्रममा यसै विषयलाई लिएर गायिका अन्जु पन्तले सामाजिक सञ्जालमा एक लामो स्ट्याटस लेखेकी छिन्। यो विषयमा आम श्रोता र सङ्गीतकर्मीहरूले आलोचना गरिरहेको बेला गायिका अन्जु पन्तले पनि आफ्नो भनाई सार्वजनिक गर्दै सामाजिक सञ्जालमा लेखेकी छिन्, मेरा सम्पूर्ण श्रोता, दर्शक तथा शुभचिन्तकमा अभिवादन। भर्खरै पुनः रेकर्ड भएर युट्युबमा सार्वजनिक भएको नबिर्से तिमीलाई नपाए तिमीलाई गजलको नयाँ भर्सन आएको खबर थाहा पाएँ। यसपछि धेरै सङ्गीतकर्मी, सञ्चारकर्मी तथा मलाई माया गर्ने शुभचिन्तकहरूले जिज्ञासा र चिन्ता व्यक्त गर्नुभएको पाएँ। हाल म काम विशेषले विदेशमा भएको कारणले तुरुन्तै प्रतिक्रिया जनाउन सकिन, यसप्रति क्षमा प्रार्थी छु। यो गजल सर्जक विपिन किरणको शब्द, सङ्गीतकार महेश खड्काको सङ्गीत, किरण कडेलको एरेन्ज रहेको साथै शम्भु तन्दुकारले रेकर्डिङ र महेश्वर राज भण्डारीले मिक्सिङ गर्नुभएको थियो भने यो गजलमा मैले आवाज दिएकी थिएँ। नेपाली साङ्गीतिक इतिहासमा अति नै लोकप्रिय जनजनको मनमुटुमा बस्न सफल यो गजलपछि मेल आवाजमा गायक जगदीश समालले पनि गाउनुभयो। आजसम्म पनि उत्तिकै सर्वाधिक लोकप्रिय रहेको उक्त गीतलाई नयाँ गायक गायिकालाई फरक भर्सनमा गाउनु आवश्यक थियो कि थिएन त्यो विषयमा मेरो के भन्नु छैन। केही समय अघि विपिन किरण भाइले यो गजलको नयाँ एरेन्जमा मेरो आवाजमा नै रि-रेकर्ड गर्ने भन्नुभएको थियो र सोही अनुसार एरेन्ज महाराज थापाले गर्नुभएको नयाँ एरेन्ज पनि मलाई पठाउनु भएको थियो र हामी समय अनुकूल मिलाएर पुनः रेकर्ड गर्ने योजनामा थियौँ। यसै क्रममा उहाँले कभरको रूपमा किड्स भर्सन नयाँ भाइ बहिनीहरूलाई गाउन दिने कुरा मसँग सोध्नु भएको थियो र मैले खुसी साथ हुन्छ भनेकी थिएँ। अहिले नयाँ भर्सनमा गायिका रचना रिमालको स्वरमा रेकर्ड भएछ। मेरी छोरी समानकी रचना नानु लगायत सबै नवाआगन्तुक कलाकारप्रति सधैँ स्वागत, आशीर्वाद र धेरै माया छ र रहिरहनेछ। उही सङ्गीत, उही एरेन्जमेन्ट नयाँ भर्सनमा ओरिजिनल गायक गायिकाको नाम समेत उल्लेख नगरी अफिसियल भनेर सार्वजनिक हुनु चाहिँ दुःखद र अन्यायपूर्ण कुरा हो। के र कुन उद्देश्यका लागि यस्तो भयो मलाई थाहा भएन। म एक व्यक्तिको कुरा भन्दा पनि यो चलनले भोलिका दिनमा सङ्गीत र कलाकारलाई दिने सम्मान र आदरको संस्कार नै पो भुल्न लागिरहेका छैनौँ भन्ने चिन्ता लागेको छ। आशा छ सम्बन्धित पक्षले यो विषयलाई अनावश्यक विवाद र चर्चा गरिरहनुभन्दा दर्शक श्रोताको माग अनुसार समाधानको उपाय निकाल्नुहुनेछ। भविष्यमा कोही पनि कलाकार अपमानित र अन्यायमा परेको अनुभूति गर्ने दिन कहिले नआओस्। मेरा लाखौं सहकर्मी, श्रोता, दर्शकहरूबाट पाएको माया र सम्मानप्रति सदैव आभार व्यक्त गर्दछु, अन्जु पन्त लेखेकी छिन्। निर्देशक उदय सुब्बाको निर्देशनमा निर्मित नेपाली कथानक चलचित्र आकाशे खेतीको टिजर सार्वजनिक भएको छ। फागुन 27 गतेबाट सार्वजनिक प्रदर्शनमा आउन लागेको एसएस इन्टरनेसनल र तक्मे प्रोडक्सनको प्रस्तुतिमा तयार भएको यस चलचित्रको टिजरलाई चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको हो। चलचित्रको सार्वजनिक टिजरमा चलचित्रका तीन प्रमुख पात्र कलाकार गौरव पहाडी, विल्सन विक्रम राई, बुद्धि तामाङलाई केन्द्रमा राखिएको छ। गौरव पहाडी, विल्सन विक्रम राई, बुद्धि तामाङको साथमा रजनी गुरुङ, निता ढुङ्गाना, रविन्द्र झा, शिशिर वाङदेल, लच्छु शर्माको पनि अभिनय रहेको यस चलचित्रमा कथा पनि निर्देशक उदय सुब्बाको रहेको छ। चलचित्रमा विल्सन विक्रम राईको पटकथा तथा संवाद रहेको छ। तीन पात्रको जीवनमा आइपरेका विभिन्न समस्यालाई देखाउन खोजिएको सार्वजनिक टिजरको चलचित्रमा विक्रम केसीको छायाङ्कन, सुजन बडालको सम्पादन, राजु किराँतीको द्वन्द्व निर्देशन, विकास चौधरी र बादल लिम्बूको सङ्गीत रहेको छ।